आजका लागि हामी पहिलो दिन भएकाले गर्दा तीनवटा प्रश्न गर्नेछौँ र हाम्रा कर्ता दाजुले अघि उद्घोष गर्नुभएको छ कि हेमन्त सुवेदीज्यूले गुरुजी आज हामी केही न केही भागवतको पुरस्कार प्रदान गर्छौँ र उहाँले आज पुरस्कार अत्यन्तै आकर्षक राख्नु भएको छ। त्यो पुरस्कार के हो हामी अहिले उत्तर भनेपछि मात्रै भन्नेछौँ। यहाँहरूले बसेर सुनेर उत्तर दिएर त्यो पुरस्कार अवश्य लिएर जानुहुनेछ, भागवत भगवानको प्रसाद स्वरूप। र हामी अब प्रश्न गर्न गइरहेका छौँ। यहाँ आज हामीले कुनै समूह बनाएका छैनौँ, सबै एउटै समूहमा छौँ। साह्रै सजिलो प्रश्न छ, तर प्रश्न गरेका बेला हल्ला चाहिँ नगर्नु है, फेरि प्रश्न बुझिँदैन। श्रीमद्भागवत महापुराणमा जम्मा 18,000 श्लोकहरू छन् भने अब भन्नुहोस् श्रीमद्भागवत महापुराणमा जम्मा अध्यायहरू कति छन्? 335 भनेर परबाट दाजुले उठेर उत्तर दिनुभयो। प्रश्नको उत्तरका लागि मुरी मुरी धन्यवाद, साथै सही उत्तर दिनुभएकोमा जोरदार तालीले सम्मान गरौँ। उहाँले सही उत्तर दिनुभएको छ। श्रीमद्भागवत महापुराणभित्र जम्मा 335 अध्याय छन् भनेर। उहाँको शुभ नाम सुशील बस्नेत। उहाँले सही उत्तर दिनुभएको छ। उहाँले सही उत्तर दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्दै अब हामी अर्को दोस्रो प्रश्न यहाँहरू समक्ष गर्न गइरहेका छौँ। साह्रै सजिलो प्रश्न छ। बुवा समूहले त खाता खोल्नुभयो, अब आमा समूहको पनि पक्कै पालो आउँछ यसमा चाहिँ। श्रीमद्भागवत महापुराणका मुख्य वक्ता शुकदेवजी महामुनि हुन् भने श्रीमद्भागवत महापुराणका मुख्य श्रोता को हुन्, नाम भन्नुहोस्। श्रोता र वक्ता हुन्छ। हजुर, राधे राधे भन्नुहोला। राजा परीक्षित। प्रयासका लागि मुरी मुरी धन्यवाद, साथै सही उत्तर दिनुभएकोमा जोरदार तालीले सम्मान गरौँ। उहाँले सही उत्तर दिनुभएको छ। श्रीमद्भागवत महापुराणका मुख्य श्रोता राजा परीक्षित हुन् र उहाँको शुभ नाम हिमा क्षमा हिमा क्षमा खेमा। जय जय हो। अब हाम्रो अर्को तेस्रो प्रश्नको समय भएको छ। ध्यान दिएर सुन्नुहोला, साह्रै सजिलो प्रश्न छ, हल्ला नगरिदिनु है। मानिस जन्मदै बुढो भएर आउने शरीरको अङ्गको नाम के हो भन्नुहोस्। एकचोटि जसले उत्तर दिनुभयो फेरि प्रयास नगर्नु, अरूलाई मौका दिनुहोला। प्रश्न ध्यान दिएर सुन्नुहोला। मानिस जन्मिँदैखेरि बुढो भएर आउने शरीरको अङ्गको नाम के हो? समय भाइकालाई प्रयासका लागि मुरी मुरी धन्यवाद, मिलेको छैन। मानिस जन्मदै बुढो भएर आउने अङ्गको नाम के हो? आँखा। बिल्कुल सही उत्तर आउन सकेन। प्रयासका लागि मुरी मुरी धन्यवाद। पालो आएको छैन। हामी बुवा आमा समूहमा छौँ। मानिस जन्मदै बुढो भएर आउने अङ्गको नाम के हो? हजुर, जसलाई आउँछ उहाँले उठेर भन्नुहोला है। कर्ताको पालो आएपछि कर्ताले भन्नुहोला। अहिले हामी आमा बुवा समूहमा प्रश्न सोध्दैछौँ। दाँत। आमाले उठेर सही उत्तर दिन खोज्नु भएको छ। प्रयासका लागि मुरी मुरी धन्यवाद आमालाई। यसको उत्तर आउन चाहिँ सबैले आउँछ है। कसले भन्नुभयो? पर के भन्दै हुनुहुन्छ? कपाल। परबाट चस्मा लाउने आमाले बल्ल उत्तर दिन खोज्नुभयो। प्रयासका लागि उहाँलाई पनि मुरी मुरी धन्यवाद।
मानिस जन्मदै बुढो भएर आउने अङ्गको नाम के हो? पर गेटबाट हाम्रा भाइ चस्मा लाउने भाइले के भन्नुभयो? न बिल्कुल सही उत्तर आउन सकेन। प्रयासका लागि मुरी मुरी धन्यवाद। प्रयास राम्रो छ, प्रयास गर्दै हुनुहुन्छ सबैले। हजुर, राधे राधे बुढी औँला कसले भन्नुभयो? सही उत्तर दिनुभएको छ, जोरदार तालीले सम्मान गर्नुहोला। मानिस जन्मदै बुढो भएर आउने अङ्गको नाम के हो? बुढी औँलो। बिचरा यो औँलो हेर्नुहोस् त, जानु छ जन्मिएको नानीको पनि बुढी औँलो, 100 वर्ष पुगेका बाको पनि बुढी औँलो, कहिले युवा केटाकेटी हुँदैन त्यो बुढी औँलो। सही उत्तर दिनुभएको छ। उहाँको शुभ नाम लीलाबहादुर पौडेल। उहाँले सही उत्तर दिनुभएको छ, जोरदार तालीले सम्मान गर्नुहोला। मानिस जन्मदै बुढो भएर आउने अङ्गको नाम हो बुढी औँलो। यसलाई जसले पनि बुढी औँलो भन्छ नि, होइन? हामी यो भजनमा सबैजना आनन्द लिनेछौँ, त्यस पछाडि यो पुरस्कार वितरण गर्नेछौँ भन्दै अब आउनुहोस्। यो अहिले उत्तर दिने भक्तहरू र जसले उत्तर दिन कोसिस गर्नुभयो उहाँहरू र सबैजना यो भजनमा आनन्द लिनुहोला नृत्य गरेर। भक्तवत्सल भगवानको।
हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देव घाटैमा, ओ हरिहर मन्दिर देव घाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् है नमनाइतिर। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरैमा शिवको धाम, हो बागमती तीरैमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाई प्रसाद खाउँ। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
सृष्टि बचाए, हो विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नृत्य गरेका असङ्ख्य भक्तहरू शरण परेका। बम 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 आहा बम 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 शङ्कर भोले बम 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 शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न अर्जुन धारा जाउँ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न अर्जुन धारा जाउँ। बोलिए शङ्कर भगवान की।
भक्तवत्सल भगवानको। सबैजना छ्याप्प बस्नुहोस् त, हतार नगरी छिटो छिटो। आज संयुक्त दिनुहुने भक्त सज्जनहरूलाई भागवतको प्रसाद स्वरूप रु 51 द्वारा सम्मान गर्ने, पुरस्कृत गर्ने उद्घोष गर्नुभएको छ र आयोजक परिवारलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। र म यो पुरस्कार प्रदान गरिदिनु हुन हाम्रा बुबा, यो यज्ञका प्रमुख कर्ता श्री उपेन्द्र सुवेदीज्यूलाई यहाँ निमन्त्रणा गर्दछु। उहाँ अगाडि आएर संयुक्त दिने भक्तहरूलाई टीका लगाएर अनि त्यो पुरस्कार राशिद्वारा रामनामी उडाएर सम्मान गर्दै हुनुहुन्छ र साथ दिँदै हुनुहुन्छ छोरा बुहारीहरूले। र आज संयुक्त दिने भक्तहरू हुनुहुन्छ सुशील बस्नेत, उहाँलाई म यो व्यास मण्डपमा आउन अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। ल बुबा अगाडि आइसक्नु भएको छ। हाम्रो सुशील सरलाई मैले यहाँनिर निमन्त्रणा गरेँ। यहाँ बुबा अबिरको टीका छ, उहाँलाई लगाइदिनु होला। भक्त र हामीले यसै गरी कि कान्छी छोरी, के पो नाम हो, कल्पना बस्नेतको कान्छो देवर हुनुहुन्छ उहाँ। जय जय होस् देवर बाबुको, दिदीको तर्फबाट पनि भागवतको कृपा बनिरहोस्। र उहाँ बुवाले सम्मान गर्दै हुनुहुन्छ, जोरदार तालीले सम्मान गर्नुहोला। जय जय होस्। र यसरी नै सम्मानित हुँदै हुनुहुन्छ श्री खेमा, यताबाट सर खेमा पोखरेल सम्मान गर्दै हुनुहुन्छ। जय जय होस्, जोरदार तालीले सम्मान गर्नुहोला खेमा पोखरेलज्यूलाई।
म यो अर्पण गर्न चाहेँ।
भक्तवत्सल भगवानको। खेमा पोखरेलज्यूले आफ्नो प्राप्त गरेको नगद पुरस्कार भागवत भगवानमा नै म समर्पण गर्छु भनेर उहाँले समर्पण गर्नुभएको छ। उहाँलाई पुनश्च एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरेर हाम्रो लीला बहादुर पौड्याल, उहाँले पनि सही उत्तर दिनुभएको छ र उहाँलाई बुवाले सम्मान गर्दै हुनुहुन्छ। र हाम्रा कर्ता बुवाले फलसहित टीकासहित उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको, भागवत भगवानको, दिवंगत पितृहरूको। र उहाँ हाम्रो लीला बहादुर पौड्यालज्यूले पनि आफूलाई प्राप्त भएको पुरस्कार भागवत भगवानमा नै समर्पण गर्नुभएकाले गर्दा उहाँलाई पनि पुनः